Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपालका सर्वाधिक महत्त्वपूर्ण नेता हुन्। उनी अगुवामा नेपालमा ठूलो विद्रोह मात्र भएन, शान्ति प्रक्रिया जनताका प्रतिनिधिद्वारा नयाँ संविधान निर्माण भई मुलुक समृद्धिको यात्रामा समेत अघि बढ्यो। नेपाली राजनीतिमा जहाँ समस्या आउँछ त्यहाँ समाज र राजनीतिले खोज्छ प्रचण्ड। त्यसैको एउटा कारण हो समस्या समाधानको चाबी प्रचण्डसँग छ। अर्थात् प्रचण्डले हरेक समस्याको समाधानका सूत्र खोज्छन्। उनकै पहलमा राजनीतिको गाँठो फुक्छ र समाज अगाडि बढ्छ। प्रचण्ड नामसँग क्रान्तिको नाता छ, विद्रोहको नाता छ। विद्रोहको नेतृत्व गरेका कारण विद्रोहीहरू उनीमाथि अनेकौं लाञ्छना पनि लगाउने गरेका छन्। प्रचण्डको नाम आउनासाथ 17,000को हत्यारा भन्ने र महान जनयुद्धलाई औचित्यहीन भन्नेहरू पनि छन्। म तिनीहरूलाई 10 प्रश्न सोध्न चाहन्छु। राज्यको शोषण, दमन, उत्पीडन र समाजको विभेदकारी चरित्रले द्वन्द्व जनयुद्धको वातावरण तय गरेको थियो कि प्रचण्डको भाषणले मात्र? के प्रचण्डको मनोगत चाहनाले मात्रै नेपालमा विद्रोह भएको हो? राज्यले गरेको चरम दमन र प्रतिगमनका कारण विद्रोहको बाध्यात्मक परिस्थिति बनेको यथार्थप्रति आँखा चिम्लिन मिल्छ? प्रश्न नम्बर 2, जनयुद्धको क्रममा मारिएका 17,000 नागरिकमध्ये माओवादी पक्षबाट जम्मा 3500 नागरिकको ज्यान गएको थियो। बाँकी 13,500 राज्यको तर्फबाट मारिएका थिए। आँखै अगाडिको यो तथ्यलाई नजरअन्दाज गर्न मिल्छ? प्रश्न नम्बर 3, जनयुद्ध अघि समाजमा हुने खाने मुखिया विष्टहरूले छुवाछुतको नाममा निमुखा गरिब दलितलाई गरेको दमन, अपहेलना, आत्मसम्मानमाथिको प्रहार र यथावत कुकर्म मार्फत लाखौं दलित शोषितहरूलाई दिनहुँ जिउँदै मारेका तथ्य यति छिटै बिर्सन सकिन्छ अनि मिल्छ? प्रश्न नम्बर 4, तिम्रै घर परिवारमा आमा दिदीबहिनीहरूले दिनहुँ भोगेको लैङ्गिक असमानता, बुहारीहरूले दाइजोलाई लिएर जीवनभर खेप्नु परेको यातना तिम्रै आँखा अघि आउँदैन? यो सारा कुराको मुक्ति जनयुद्ध र प्रचण्ड बिना सम्भव थियो? प्रश्न नम्बर 5, समाजमा जुवा तास जाँड रक्सी निम्ताएको विकृति र अपराधजन्य घटनाहरू रोक्न पुरानो सत्ताले कुनै पहल गर्यो? प्रचण्ड नेतृत्वको जनयुद्धले सभ्य समाज र सामाजिक न्याय स्थापित गरेको यथार्थ बिर्सन मिल्छ? प्रश्न नम्बर 6, तत्कालीन राज्य व्यवस्थाले छाउपडी, कमलरी र यावत पछौटेपनमाथि कहिले चेतनाको बिगुल फुक्यो, समानताको नारा बोक्यो, त्यसका लागि सशक्त सामाजिक अभियान चाल्न सक्यो? यी सबै कुराहरू जनयुद्धले विस्थापित गरेको होइन? प्रश्न नम्बर 7, राउटे, डुन, चमरा, चेपाङ, मुसहर आदि अल्पसंख्यक जाति पनि नेपालमा बसोबास गर्छन्। उनीहरू पनि यो देशका नागरिक हुन् भनेर तिमीले जानेको कति वर्ष भयो? पुरानो व्यवस्थाले कहिल्यै उनीहरूलाई गर्यो? उनीहरूलाई नीति निर्माणको तहमा ल्याउने र समानतामूलक समाजको निर्माण गर्ने श्रेय प्रचण्डलाई जाँदैन? प्रश्न नम्बर 8, कर्णाली र सुदूरपश्चिमका जनतालाई नेपालमा सरकार जुन हाम्रो पनि अभिभावक हो र राज्य व्यवस्थापनमा हाम्रो पनि अधिकार छ भन्ने कुरा तत्कालीन राज्य व्यवस्थाले आभास गराउन सक्यो। प्रश्न नम्बर 9, जनयुद्धको जगमा प्राप्त उपलब्धिहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिकता विकारका थिए भने संविधान सभा मार्फत त्यही संविधान लेख्ने जनप्रतिनिधिलाई तिमीले किन चुनेर पठायो? आज तिमीले जुन अधिकारका बलमा प्रचण्डमाथि गाली गरिरहेका छौ त्यो प्रचण्डले 3 दशकभन्दा बढी समय लडेर ल्याएको सङ्घर्षको प्रतिफल होइन र? प्रश्न नम्बर 10, ऐतिहासिक जनयुद्धको नेतृत्व गर्ने सौभाग्य प्रचण्डलाई प्राप्त भएको भए पनि जनयुद्ध हुनुमा यिनै समाजको व्यथिति जिम्मेवार थियो। जनतामा मुक्तिको चाहना नभई प्रचण्डको भाषण सुनेर जनता जनयुद्धमा होमिएका थिएनन्। अब तिमी नै भन, 17,000 नागरिकको हत्या हुनुमा तिमी, हामी र यो समाज जिम्मेवार कि प्रचण्ड? आज देश जहाँ उभिएको छ, जनयुद्ध र प्रचण्ड नभएको भए यी सबै अधिकार र उपलब्धि सम्भव थिएनन्। तसर्थ प्रचण्डले ल्याइदिएको गणतन्त्रमाथि उभिएर उनीमाथि लाञ्छना लगाउन हाम्रो कुन नैतिकताले दिन्छ? यो लेख रूपा एक कास्कीका प्रभातमणि पौडेलले लेखेका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.